आजको यस भिडियोमा भने चाहिँ हामी डिफ्रेन्सिएसनको त्यो टाइप 4 क्या ट्रिग्नोमेट्रिक फङ्सनको क्वेसनहरू गर्नेछौँ। सिधै नगरी भिडियो स्टार्ट गरौँ, धेरै ल्याङ ल्याङ गरेर फाइदा पनि छैन। आजको क्वेसन के रहेको छ भने पहिलो क्वेसन tan cos 5x। हेर यो क्वेसन पनि सेम हो पहिलेको क्वेसन जस्तै। यसमा चाहिँ हामी के गर्छौँ भने dy by dx, dy upon dx is equal to हुन्छ derivative of tan cos 5x with respect to derivative of cos 5x भयो। अब किन गर्यौँ? किनकि यसको भित्र यो छ, tan थिटाको सट्टा थिटाको रेस्पेक्टमा गर्नु पर्यो। अनि त्योलाई त यो थिटालाई tan cos 5x छ थिटा, अनि फेरि यसलाई कसको रेस्पेक्टमा भन्यो cos derivative of 5x हुने भयो। अब यो derivative of 5x with respect to derivative of x गर्नु पर्यो। अब यो is equal to हुने भयो, यो is equal to हुने भयो टेनको के हुन्छ sec square 5x, sorry sec square cos 5x। अगाडिको भिडियो हेर्नेले सब बुझेको छ, यो केही पनि छैन यसमा। अब यो कसको के हुन्छ माइनस साइन एक्स अनि 5x को 5। यहाँबाट हाम्रो के भइदियो भने 5 minus 5 sec square cos 5x into sine 5x। यो चाहिँ हाम्रो के भयो त यो क्वेसनको आन्सर भयो। यसरी चाहिँ यस्तो टाइपको क्वेसन गर्न सक्छौँ र अरू क्वेसनहरू पनि सेम छन् हेर हैन। यो यस्तो टाइपको क्वेसन आयो भने हामीले जस्तो सुकैमा पनि होस्, चाहे त्यो हेर्नमा लामो होस् छोटो होस् हैन। सेकेन्ड क्वेसन छ कस साइन कसको साइन 3x square plus 2। फरक के छ यसमा? टेनको सट्टा कस छ, कसको भित्र कसको सट्टा यहाँ साइन छ, यो ठिटाको सट्टा 3x square plus 2 छ 5x को कुरा त्यही हो हेर हैन। यसको डेरिभेटिभ साइनको रेस्पेक्टमा, यसको रेस्पेक्टमा, अनि यो साइनको डेरिभेटिभ यसको रेस्पेक्टमा, अनि यसको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्ने हो। अनि अरू क्वेसनहरू छन् sine tan ax plus b। यो क्वेसनहरू हामीले सिम्पली गर्न सक्छौँ, धेरै क्वेसनहरू छन् हैन। अनि कसैमा चाहिँ स्क्वायर क्युब पनि होला। हामी यसपछिका बाँकी क्वेसनहरू हामी सिधै अर्को टाइपको गर्छौँ। क्वेसनहरू हेर्नु होला कस्तो कस्तो छ। अर्को क्वेसन छ हैन, अर्को क्वेसन टाइपै अलग, tan to the power 5 sine px minus q, यो क्वेसन छ हेर। अब यो क्वेसनलाई कसरी गर्ने? सेम हो क्वेसन त, हामीले यसमा युज गर्न जान्नु भनेको चेन रुल हो हेर। Dy by dx is equal to हुन्छ derivative of tan to the power 5 sine px minus q, यो भन्नुको मतलब अपन यसलाई tan to the tan sine px minus क्यूसँग गर्नु पर्यो, किन हामीलाई पावर छ, पावर रुल लगाउनु मिल्यो। अनि derivative of sine sorry tan यसलाई गर्नु पर्यो, साइन px minus क्यूलाई derivative of sine px minus क्यूसँग गर्नु पर्यो। अब यसलाई केसँग गर्नु पर्यो? px minus क्यूसँग गर्नु पर्यो into derivative of sine px minus क्यूलाई px minus क्यूसँग गर्नु पर्यो। अब px minus क्यूलाई केसँग गर्नु पर्यो? एक्ससँग। यसरी यति लामो चेन बन्यो हेर, त्यत्तिकै चेन रुल भने होइन क्या, यो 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 अनि त्यसपछि यो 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 यसरी क्या चेन टाइपको क्या, यस्तो यस्तो टाइपको कस्तो चेन बन्यो यो, पहिले यहाँदेखि यो अनि यसपछि सेम यहाँ उत्रियो अनि यसपछि तल अझ माथि अनि तल, यस्तो भन्छ क्या चेनमा, यस्तो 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 छ भने हाम्रो चेन रुलमा के भइदिन्छ भने यो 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 यस्तो चेन बनाएको छ क्या हो, त्यही भएर यसलाई चेन रुल भन्ने हो। जे पो होस् हामी यो क्वेसन गरिहाल्यौँ। यो क्वेसनमा के छ भने यो क्वेसन पछि यस्तो टाइपको क्वेसनै सिद्धिन्छ हेर, अरूमा स्क्वायर रुट होला ऊ होला, पावर त पावरै हो भनेपछि 5 10 को power 4 sine px minus q, यो त सुरुको वालाको हो, यसको भयो। अब यसको के छ?
ट्यानको के हुन्छ? Sec square x into sec square, भित्र ठिटाको सट्टा के छ? साइन पिएक्स माइनस क्यू, होइन? अनि त्यसपछि यसको के भयो? साइनको कस, कस पिएक्स माइनस क्यू, अनि यसको के भयो? पिएक्सको पी भयो। यो चाहिँ हाम्रो आन्सर भयो। यसलाई जसरी तसरी मिलाउँदा नि हुन्छ। यो अगाडि पछाडि जे जे होला, पी अगाडि होला, साइन अगाडि, कस अगाडि, अनि त्यसपछि ट्यान र सेक होला, सेक र ट्यान त्यसरी होला। अब त्यो कुरा छोडिदिउँ, जे पो होस्, हामीलाई के मतलब त्यो अर्डरसँगको, होइन? यस्तै टाइपका न्युमेरिकलहरू धेरै छन्, आफै गर्नु होला। गर्ने रुल यही हो, सब यही हो। त्यही भएर म एउटै टाइपको न्युमेरिकलमा टाइम वेस्ट गर्न चाहन्न। त्यति मेरो आफ्नो एजेन्डा हो, अरू केही पनि होइन। किनकि त्यसमा कुनै पनि चिज फरक छैन, खालि साइनको ठाउँमा कस त हुने हो। त्यो चाहिँ तपाईँ आफै गर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को टाइपको क्वेसन छ। अर्को टाइपको क्वेसन, टाइप नै अलग हो है फेरि। जनरली भन्ने हो भने यो क्वेसन कस्तो के छ भने x square plus 3x sine 5x। कसरी गर्ने त यसलाई, होइन? म यसलाई सिम्प्लिफाई गर्छु, x square plus x square sine 5x, 3x sine 5x गर्छु, छुट्याउने रुल लाउँछु भन्यो भने मजाले पायो। हेर, यसलाई यसरी गरौँ न, जसरी गरे पनि हुन्छ, होइन? प्रोडक्ट रुल लाउँछु, यसलाई यु मान्छु, यसलाई भी मान्छु भने नि पाइयो। Why is equal to छ x square sine 5x। Product rule किन लाउने भन्ने मेरो, अब लगायो भने फरकै त पर्दैन, एउटै त हो। 3x sine 5x। यसमा चाहिँ हामी के गर्न सक्छौँ भने यसमा चाहिँ अब डिफ्रेन्सिएसन गर्ने, डिवाई बाई डिएक्स गर्ने। अब यसमा प्रोडक्ट रुल अझ लगाउनै पर्यो, यसमा पनि लगाउनै पर्यो। यतिरी यहीँ लगायो भए नि हुन्थ्यो, ठिक छ। X square sine x upon dx derivative of 3x sine 5x upon dx। अब प्रोडक्ट रुलले के भन्छ? पहिलाको 5x है, पहिला फङ्सन जस्ताको त्यस्तै दोस्रोको डेरिभेटिभ डिएक्स प्लस दोस्रो फङ्सन जस्ताको त्यस्तै पहिलाको डेरिभेटिभ। यो भनेको पहिलो टर्म हो। अब प्लस यसमा पहिलाको फङ्सन जस्ताको त्यस्तै दोस्रोको डेरिभेटिभ प्लस दोस्रो फङ्सन जस्ताको त्यस्तै पहिलोको डेरिभेटिभ। यसरी चाहिँ हामी यो गर्न सक्छौँ। अब त गरिहाल्ने भयो नि त, यसमा चेन रुल लाउने त हो। X square 5 sine 5 cos 5x आउने त हो, चेन रुल लगाउने आफै, प्लस 2 साइन 5x, अब यसको पनि त्यही त हो, प्लस 5 6 15 x sine 5x हुने त हो, त्यही हुने हो। तपाईँ चेन रुल लगाउनुलाई यसमा, अनि साइन 5 एक्सको त्यो चाहिँ 3 साइन 5 एक्स। अब यो चाहिँ हाम्रो के भयो त? त्यसको डिफ्रेन्सिएसन भयो। यसरी चाहिँ यस्तो टाइपको न्युमेरिकल चाहिँ हामी मजाले गर्न सक्छौँ। प्रोडक्ट रुल, प्रोडक्ट रुल जे पनि होस् हामी लगाउन सक्छौँ। हेर, कुनै पनि डर सर केही छैन यसमा। र यस्तै क्वेसनहरू छन् हाम्रो धेरै, होइन? अब एउटा म सिम्पल क्वेसन दिन्छु, अरू क्वेसनहरू छन्। A square root x cos ax square minus b, झन् सजिलो छ, त्योभन्दा नि छोटो छ। हेर, यो भनेको एउटा फङ्सन, यो भनेको दोस्रो फङ्सन, यसलाई भनौँ यु, यसलाई भनौँ v। Product rule plus chain rule लगायो भने क्वेसन बन्छ। इन the same way अरू क्वेसन पनि हामी गर्न सक्छौँ, अरू क्वेसन पनि हामी गर्न सक्छौँ। त्यसै गरी अब अर्को क्वेसन के छ भने के गर्ने मात्र हो क्या म भन्ने, धेरै अब यो गाह्रो छैन, सिम्पल त्यही कुराहरू छन् पहिले नै पढेको। अब यसमा चाहिँ के भइदिन्छ भने यो फङ्सन हो यु, यो फङ्सन हो भी, यसको गर्ने डेरिभेटिभ होइन, यसको डाइरेक्ट डेरिभेटिभ भन्छ, एक्ससँग भइहाल्छ। यसमा चाहिँ चेन रुल लगाउने, पहिला चाहिँ स्क्वायर रुट एक्सको रेस्पेक्टमा गर्ने, त्यसपछि स्क्वायर रुट एक्सलाई एक्सको रेस्पेक्टमा गरेर यसको डेरिभेटिभ निकाल्ने। यति गरिसक्यो भने यो टाइपको न्युमेरिकल सकिन्छ। हेर, सकिनुभन्दा अगाडि एउटा न्युमेरिकल बनाइदिउँ न तैपनि, होइन? हाम्रो न्युमेरिकल के छ भने मैले गर्ने एउटा न्युमेरिकल लास्ट न्युमेरिकल धेरै गराउनुहुन्न। X square minus 1 upon cos 4x।
अब यसमा के गर्ने? यसमा दुईवटा मेथड हुन्छ, एउटा क्वोसेन्ट रुल युज गर्ने, एउटा हुन्छ प्रोडक्ट रुल युज गर्ने। म चाहिँ प्रिफर गर्छु जे युज गरे पनि हुन्छ। X square minus one cos inverse, ए कस इन्भर्स होइन, फेरि कस फोर एक्सको होल पावर माइनस वान। यसमा इन्भर्स लेखिदियो भने फेरि त दुनियाँको मिनिङै बदलिन्छ। कस इन्भर्स भनेको अर्कै हुन्छ फेरि, inverse circular function power minus one। अब यसलाई मान्ने यु, यसलाई मान्ने भी। Using product rule dy by dx is equal to हुन्छ, होइन, म यो क्वोसेन्टबाट गर्छु, you by भीको फर्मुलाबाट गर्छु, यो यु यो भीबाट भन्ने मजाले पायो, नो प्रब्लम। मलाई प्रोडक्टमा रमाइलो लाग्छ। पहिलो फङ्सन जस्ताको त्यस्तै, डेरिभेटिभ अफ कस फोर एक्सको होल पावर माइनस वान हो। फेरि यो इन्भर्स, कस इन्भर्स एक्स होइन, यो कस इन्भर्स फोर एक्स होइन, यो भनेको कस फोर एक्सको पावर माइनस वान हो। Upon derivative of cos four एक्ससँग गर्नु पऱ्यो पहिला, होइन, सरी, अहिले एक्स नै लेखौँ, त्यो पछि लेखौँला, किनकि फेरि नबुझ्ने होला नि कोही हाम्रो महानुभावहरू। यो प्लस कस फोर एक्सको power minus one into dx square minus one with respect to dx भयो। यो भनेको फर्स्ट टर्म भयो। ए यति हो नि, यति भयो नि हाम्रो। यो भनेको प्रोडक्ट रुल भयो। अब यो is equal to हामी के लेख्छौँ भने एक्स स्क्वायर माइनस वान त भयो भयो, यसमा त प्रब्लम छैन छैन, तर यसमा छ प्रब्लम। डी कस फोर एक्सको power minus one upon d cos, यो डिएक्स हो नि त त्यति बेला, डी कस फोर एक्स। अब डी कस फोर एक्सको के गर्ने? D cos four x with respect to d four x, अब d four x with respect to dx। यसरी चाहिँ हामी के गर्न सक्छौँ? Chain rule. यो चेन रुल कसरी बन्यो? यहाँ गयो यो यससँग, फेरि यो कहाँ गयो? यो यहाँ गयो, अनि यो कहाँ गयो? यो यहाँ योसँग गऱ्यो, योसँग, यो भने चेन भयो क्या हाम्रो। अनि यो plus one by cos four x into x square minus वानको त टु एक्स भइ नै हाल्यो, यसमा त प्रब्लम छैन छैन। यसपछि भयो x square minus one minus n minus one cos four एक्सको power minus two भइहाल्यो र एन माइनस वान, अनि यो कस फोर एक्सको माइनस साइन फोर एक्स, अनि यसको फोर एक्सको into four plus two x upon cos four x। यसरी चाहिँ हाम्रो यो डेरिभेटिभ भइसक्यो। अब यसलाई म सोल्भ गर्छु भन्नु नि पाइयो, म अलि अलि सिम्प्लिफाई गरिदिन्छु। यो माइनस माइनस प्लस भइसक्यो। यो x square minus one sine four x four upon cos square four x plus two x by cos four x is our final answer, होइन? यो स्क्वायरलाई कमन लिएर अझ गर्छौँ भन्नु नि पाइयो। यसरी चाहिँ हामी यस्तो टाइपको न्युमेरिकल गर्छौँ।